एक एक दाना जम्मा गरे भरिन्छ भकारी, दुःख सुखमा साथ दिने सहकारी भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको चौथो अधिवेशन तथा 13औं वार्षिक।
यो संस्थालाई अगाडि बढाउनको निमित्त हामीले जुन उद्देश्यका साथ हामी अगाडि बढ्यौँ, हाम्रो सोलुखुम्बु जिल्लाकै करिब टप 10 भित्र हाम्रो यो संस्था पर्छ र यो संस्थाको चाहिँ जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू यही पेरिफेरीका हुनुहुन्छ र यो संस्था कहिल्यै मर्ने छैन। हामीले जुन विभिन्न किसिमका हल्ला छन् काठमाडौँतिर, संस्थाको सहकारी संस्थाको चाहिँ हल्लाले कतिपय चाहिँ भागेर भनेको छ, हिँडेर भनेको छ, रकम पार्नु भनेर चाहिँ सामाजिक सञ्जालमा देखेका छौँ। तर तपाईँहरूले यो ढुक्क हुनुहोस् कि यो जन्मभुमि बचत तथा ऋण सहकारी संस्था कहिल्यै त्यस्तो हुँदैन। यो।
लगनशीलताको साथ अत्यन्तै पारदर्शी ढङ्गले पुरा गर्दै आइरहेको छु। यस संस्थाको 2079 श्रावण 1 गतेदेखि 2080 असार मसान्तसम्म गरिएको कारोबारको 152वटा भाउचर उठाई 4 खाताभरि हिसाब किताब चुस्त दुरुस्त लेखा अभिलेख राखी श्रेष्ठता कायम गरेको छु। यसका साथसाथै आगामी दिनहरूमा पनि सहकारी विधि र विधानलाई मध्यनजर राख्दै आफूले लिएको महत्त्वपूर्ण जिम्मेवारीलाई अझ फराकिलो ढङ्गले अगाडि बढाउँदै लैजाने र यस सहकारी संस्थाका आम सदस्यजीहरूलाई अझ छिटो छरितो तरिकाबाट सेवा प्रदान गर्दै जाने कुरा यहाँहरूमाझ अवगत गराउन चाहन्छु। अनि जन्मभूमि सहकारी संस्था अहिलेसम्म सञ्चालकबाट पनि एकदम राम्रो सहयोग भइरहेको छ र कर्मचारीले पनि अलिकति पनि दायाँ बायाँ नगरेर आजसम्म चलाइरहेको छ र यहाँहरूको विश्वासले नै होला आज 7-8 करोडको चाहिँ कारोबार गर्न यो संस्था सफल भएको छ। र यहाँहरूले अझ म के भन्छु भने बचतमा अझ वृद्धि गर्नुहोस्। 67 सालमा यहाँहरूले 100 रुपियाँ बचत गर्नुहुन्थ्यो भने 67 सालको 100 र 80 सालको 100मा त धेरै अन्तर भइसकेको छ। त्यति बेला 100 रुपियाँले आउने चिज अहिले 1000-1200 पर्न सक्छ। त्यसले गर्दा बचत पनि वृद्धि गर्नुहोस्। फेरि चाहियो भने लानुहोस्, तपाईँहरूको बचत आवश्यक पर्दा लैजानुहोस्। त्यसो गर्दा के हुने भने संस्थाको कारोबार माथि देखिने भयो। अहिले पनि यो 79-80मा पनि के देखिरहेको छ भने ब्याज पनि राम्रै उठेको नउठेको होइन, नाफा पनि राम्रै भएकै हो, नभएको भन्न मिल्दैन। तर संस्थाले गरेको कारोबार अत्यन्तै न्यून देखिएको छ। लगभग 6 करोड 85 लाख कुल पुँजी भएको संस्थाले कम्ती पनि 12-15 लाखको 12-15 करोड कारोबार गर्नु पर्थ्यो, त्यति हुन सकेन। र गत वर्ष अनुमानित बजेटमा पनि जे हामीले उल्लेख गरेका थियौँ, अनुमान गरेका थियौँ, धेरैवटा कुराहरू चाहिँ नजिक नजिक पुगेको छ र सेयर पुँजीमा त अझ हामीले अनुमान गरेको भन्दा पनि अलिकति वृद्धि नै भएको छ। र हामीले कुल नाफा पनि आगामी वर्ष 18 लाख भनेर हामीले अनुमान गरेका थियौँ, लगभग नजिक नजिक त पुगेकै हो। यो अत्यन्तै राम्रो मान्नुपर्छ। र सहकारी चलाउने भनेको सेयर सदस्यले नै रहेछ, सञ्चालक समिति मात्रै पनि होइन, कर्मचारी मात्रै पनि होइन। यहाँबाट यस संस्थाबाट ऋण लाने सदस्यज्यूहरू यति इमान्दार भइदिनु भयो भने, समयमा किस्ता बुझाइदिनु भयो भने, बचत सङ्कलन गरिदिनु भयो भने सहकारी अगाडि बढ्छ।
साधन सभामा पुग्दाखेरि 13औं साधन सभाले निर्माण गरेका कार्यक्रम, पास गरेका नीति र कार्यक्रमहरू कति सफल भए, कति असफल भए भनेर हामीले समीक्षा पनि गर्ने गर्छौँ। यस अर्थमा आज म यो जन्मभूमि सहकारी संस्था 12 वर्ष पुरा गरेर 13 वर्षमा टेक्दै गर्दा र 13औं साधन सभा, 12औं साधन सभामा राखेका नीति र कार्यक्रमहरू अनि भावी कार्ययोजनाहरू के कति हामीले प्रगति गर्न सक्यौँ, यो यहाँहरू समक्ष अनि यहाँहरू माझ हामीले पस्किनु पर्दछ र यहाँहरूले यसलाई अत्यन्त महत्त्वपूर्णका साथ यी प्रतिवेदनहरू अध्ययन गर्नुहुनेछ र 12औं साधन सभामा यो संस्थाले के के भनेर राखेको थियो, कति प्रगति गर्यो, यी कुराहरूलाई नि ध्यानमा राखेर अहिले हाम्रो बन्द सत्रमा यी सबै विषयवस्तुहरूमाथि छलफल गरेर संस्थालाई अझ मजबुत बनाउने कुरामा, संस्थालाई अझ अग्रगामी रूपमा लानका लागि के के कार्यक्रमहरू तय गर्नुपर्छ, यो कुरा यहाँहरूबाटै आउनुपर्छ। यो संस्था यहाँहरूमा निहित हुन्छ, कार्यक्रम बनाउने कुरामा यहाँहरूमा निहित छ। यस अर्थमा पनि म यहाँहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो संस्था अगाडि बढाउनु छ भने, यसलाई समृद्धि र समुन्नत बनाउनु छ भने हामी सबैजनाको जिम्मेवारी बराबर रहन्छ।
प्रतिवेदनमा समावेश गरिएको छ। आन्तरिक लेखा परीक्षणका लागि उपलब्ध विवरणहरू व्यवस्थापन पक्षबाट पर्याप्त रूपमा उपलब्ध भएका थिए। लेखा समितिले दिएको सल्लाह सुझाव अनुसार सञ्चालक समितिले विभिन्न निर्णय तथा कार्यक्रमहरू अघि बढाइएको पाइएको छ। यस सहकारी संस्थाले साझेदारी गरी सञ्चालन गरेको स्वरोजगार अभियानबाट यस क्षेत्रका धेरै युवाहरूले सस्तो ब्याजमा ऋण प्राप्त गरी सिप र आय बढाउने सुवर्ण मौका पाएका थिए। सो कार्यक्रममा के कति युवाहरू लाभान्वित भए, ऋण असुलीको प्रक्रिया कस्तो रह्यो, कर्जाको सदुपयोग र दुरुपयोग के कसो भएको हो, त्यसको प्रतिवेदन व्यवस्थापन पक्षले पृथक रूपमा प्रस्तुत गर्नुपर्ने देखिएको छ। कर्जा नीतिमा सुधार गर्ने, सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्ने, असुलीमा नियमितता दिने, लगानी गर्दा विनियमभित्र रहेर गर्ने गराउने लगायतका सुझावहरू सञ्चालक समितिलाई दिइएको थियो। कर्जा असुलीमा अघिल्ला वर्षहरूमा भन्दा उच्च सुधार आएको लेखा समितिको ठहर रहेको छ। सञ्चालक समिति र कार्यालयले सेयर सदस्यहरूको हक हित र सुरक्षा विपरीत कुनै पनि कार्य गरेको पाइएको छैन। त्यसैगरी सदस्यको बचतको अनुपातमा कर्जा लगानी गर्ने कुरालाई जोड दिनुपर्ने देखिएको छ।
संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस सहकारी संस्थाका सञ्चालक तथा विभिन्न विषयगत उपसमितिमा रहनुभएका सहकारीका सञ्चालक मित्रहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस सहकारी संस्थाका सेयर सदस्यज्यूहरू र अन्य उपस्थित सम्पूर्णमा यस लिखुपिके गाउँपालिकाको जन्मभुमि बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट नमस्कार।
लिमिटेड। एक एक दाना जम्मा गरे भरिन्छ भकारी, दुःख सुखमा साथ दिने सहकारी भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको चौथो अधिवेशन तथा 13औं वार्षिक।
अब हामी हाम्रो देशको राष्ट्रिय गान गाएर कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सबै प्रमुख।
गर्दै आएको योगदानहरू अघि नै सम्पूर्ण प्रतिनिधिहरूले आफ्नो के अरे ऋण लगानीकर्ता र लेखा परीक्षण सम्पूर्णले यहाँ प्रस्ट्याइसक्नु भएको छ। त्यो बारेमा मैले धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ। र जुन कामहरू गरिन्छ, जुन कर्मचारी तपाईँहरू सेयर धनीहरूले आफ्नो जम्मा गरेको रकम सुरक्षित छ कि छैन भनेर खबरदारी गर्ने तपाईँहरूको दायित्व हो।
हाम्रा दुई पैसा खर्च गरेर कुनै पनि काम गर्न नसक्ने नागरिकहरूलाई चाहिँ यसले ऋण दिएर केही काम गर्ने अवसर पनि दिएको छ। त्यो जाँगर त आफूले देखाउनु पर्यो नि। उहाँहरूले 10 लाखसम्म दिनुहुन्छ। युवाहरू हाम्रा बाहिर जानुहुन्छ, बाहिर जाने युवाहरूले पनि 10 लाख लिएर, जस्तै यहाँ चाहिँ पकेट क्षेत्र आलु बनाएको छ, किबी बनाएको छ, तपाईँहरूले त 10 लाख ऋण लिएर आफ्नो जग्गा जमिन छ, अनि तपाईँहरू विदेश जान चाहिँ रहर गर्नुहुन्छ 55 डिग्रीको तातो तापक्रममा काम गर्नका लागि चाहिँ आफ्नो गाउँमा चाहिँ काम गर्न लाज हुन्छ। त्योभन्दा पनि सहकारीले हामीलाई सहुलियत दिइरहेको छ, सरकारको रूपमा उसले काम गरिरहेको छ सहकारले। र यहाँहरूलाई होला सहकारीले चाहिँ पैसा हिनामिना गरेको छ, कति सहकारीका हामी पारी सुनिरहेका छौँ, अन्त पनि कतै मिडियाहरूमा हामीले सुनिरहेका छौँ हिनामिना गरेको। तर हाम्रो स्थानीय सहकारीले हिनामिना गर्दैन, किनकि यहाँका सञ्चालक समिति भनेको हाम्रा स्थानीय नागरिक हुन्। के ढालक बहादुर बस्नेतलाई यहाँहरूले चिन्नु भएको छैन? रमेश बहादुर बस्नेतलाई यहाँहरूले चिन्नु भएको छैन र? त्यो भएकोले उहाँहरूको जायज यतो यही छ, उहाँ यस्तो हिनामिना हुन्छ कि भन्ने कसैको भ्रममा नपर्न म अनुरोध पनि गर्न चाहन्छु। र अब हामीले सहकारी त चलाउने, तर सहकारी चलाउनका लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्रिपक्षीय सहयोग हुनु पर्यो। जस्तै ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो। यदि ढुङ्गो छैन भने माटो पनि अडिँदैन, यदि माटो छैन भने ढुङ्गो मात्रै अडिन्छ त? अडिँदैन। त्यस्तै हामीले पनि यो त्रिपक्षीय एकता हुनुपर्छ। सञ्चालक समिति अनि त्यसभित्र सहकारीका कर्मचारी र सेठ महानुभावहरू, हामी यी त्रिपक्षीय एकता भयौँ भने हेर्नुहोस् त 52,000ले 7-8 करोड 9 करोड जस्तो रुपियाँ जम्मा हुन पुगेको छ।
सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 1 बस्ने तपाईँ श्री निम दोर्जी शेर्पाले नगद र धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। आङ लाक्पा शेर्पा नगद र धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका चिनिनु भएकोले संस्थाको चौथो अधिवेशन तथा 13औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई रु 500 नगद र धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ल अध्यक्ष यता हेर्नु है त।
यो संस्थामा व्यवस्थापक भएर यो संस्थालाई उज्जवल बनाउन जसरी खट्नुभयो त्यही भएको हुनाले हाम्रो कार्य समितिले उहाँलाई सम्मान गर्ने निर्णय अनुसार यो सम्मान गर्न गइरहेका छौँ। सबलाई तालीद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसले गर्दै थियो के के भयो भन्ने मात्रै होइन।
सत्य सूचनाको एउटै सम्वाहक, सिधाप्रेस.com।